लु लु नमस्कार है, म चाहिँ फुटलेन्डेको आमा।
जाउँ।
आज चाहिँ यसो फुटलेन्डेको आमा भएर आउनु सकिनँ, त्यस्तै छोरो मान्छे जस्तो पनि उमेश राई जस्तो पनि देखिँदैछ होला, त्यसको लागि सरी उठबस पनि गर्छु है। काइलो त्यो के मेसेज आइगयो। लु आज चाहिँ म चाहिँ धरानको यो के ठाउँ हो मम्मी? हो, ठाउँको नाम चिल्लो भए पनि नाम चाहिँ फुस्रे रहेछ, ठाउँ चिल्लो रहेछ,
अमरपत।
अमरपट, नमर्ने ठाउँ अमरपट रे, यसो जिन्दाबाद अमरपट। हौ त्यो ठाउँमा छौँ, जम्मैजना भेला भएको छौँ। उहाँहरू चाहिँ एकदम फुलेन्डेको आमाको फ्यान भन्ने, आएको एकदम मेरो अग्रज आफन्तहरू हुनुहुन्छ। फ्यान त अब पङ्खाले भन्छ होला, साथीलाई पनि फ्यान भन्छ होला, तर पनि म आफ्नो साथी भन्दा पनि उहाँलाई एकदम आफ्नो फ्यामिली भन्न रुचाउँछु। फुलेन्डेको बाउसँग फुलेन्डे जन्माउनु सकेको होइन, तर उहाँहरूको मायाले गर्दा फुलेन्डेको बाउ जन्मेको। आज जम्मैजना उहाँहरूले मलाई माया गरेर हामी एक ठाउँमा कमिलाको गोलो जति भेट भएको छौँ। तपाईँहरू पनि बोलिदिनु न केही न दुई शब्द।
फुलन्देको बाउसँग भेट भयो, फुलन्देको आमासँग भेट भयौँ, हामीलाई धेरै खुसी लाग्यो।
लु लु आज
फुलन्देको आमालाई भेट्नु धेरै रहर थियो, भेटियो।
होइन, एक एकजना उहाँ के के बोल्नुहुन्छ कान्छा है आउनुहुन्छ भने तपाईँ एकदम मेरो स्पेसल हुनुहुन्छ होइन।
फुलेन्देको फुवाज्यूलाई
अनि
सोल्टिनलाई के भन्नु छ? सोल्टिन
फुलन्देको आमासँग भेट भएर धेरै धेरै खुसी लाग्यो है। एकदम फुलन्देको आमासँग हामी एकदम फ्यान छौँ होइन,
सोल्टिनलाई चाहिँ बोल्नु लगाएको, बोल्नु न।
जस खुसी लाग्यो।
सोल्टिनी त इङ्ग्लिस मान्छे जस्तो छ नि।
आफै लड्यो।
लु है, यता चाहिँ हाम्रो मुस्कान सुनुवा र नानाको कान्छो भाइ हुनुहुन्छ, उहाँलाई धेरै धेरै काठमाडौँबाट पनि मिस गर्दै थियो। आज धरानमा आएर त भेट भयौँ नि।
फेरि अगाडि लानु। म चाहिँ अगाडि लाँदै पछाडि ल्याउँदै। ल ठिक छ।
क्यामेराम्यानमा चाहिँ उमेश राई चित्त दुखाउँदैछ, नाम देखाएन। कुन पनि आयो हौ, कुन चाहिँ काइला कि काइलीले गर्यो।
भन्नु।
लु आज चाहिँ फुटलेन्डेको आमा चाहिँ जम्मा यो डाँडो नाङ्गो त्यो रुख बिरुवाको रुख बिरुवा बेगारको डाँडो काँडो जस्तो देखिएको होला कि फुटलेन्डेको आमा। पिर चिन्ता नलिउँ, काठमाडौँबाट इटरी आएको त जम्मा गर्मीले जम्मा नि हो बेसरी कम्ती गर्मी छ, गर्मीले गर्दाखेरि मुख धोको धोइ गर्नुपर्छ। लिपस्टिक लाए त्यो पनि पुछिन्छ, गाजल लाउँछु त्यो पनि पुछिन्छ, गरगहना लाउँछ यसो मुख धुँदा त जम्मै यता गरगहनातिर हात अङ्को औँला अल्झिन्छ। त्यही भएर पनि रिसले को
त्यही भएर पूर्वको गर्मीले होला त्यो कपाल पनि भालेको सिउर जस्तो भइसक्यो होइन।
त्यही गर्मी सहन औ के त भेरी गुड हो। त्यही भएको कारण त्यही गर्मीको लागि चाहिँ त्यो गर्मी रोक्नको लागि चाहिँ जम्मा गरगहना चोली सबै फुकालेर ऊ मेरो नाति केटोले उता त्यो हेयर कटिङ सेन्टरमा लगेर मेरो कपाल सपाल खुइलाइदियो। अनि गरगहना पनि फुकालेर राख्नु, हजुर आमा गर्मीमा के लाउनु, ढुङ्गे पुलाकीले मुख धुनु राम्रो ऊ ठाउँ ऊ के अरे असजिलो हुन्छ भनेर नाति केटाले जम्मा दराजभित्र राखेको छ त्यो गरगहना पनि। त्यही भएर उमेश राई जस्तो देखेको छु होला, तर पनि सबैलाई सम्मान छ। अहिले जति पनि आधी काती गएको हात जस्तो लाइक थम्सेप दिँदै हुनुहुन्छ, मुख गरेर स्टिकर पठाउँदै हुनुहुन्छ, लेखेर कमेन्ट पठाउँदै हुनुहुन्छ, सम्पूर्णलाई फेरि म उत्तिकै सम्मान गर्छु। म फुटलेन्डेको आमा आँखा पनि देख्दैछु न क्या। अहिले उता दायाँ बायाँ जम्मैलाई देखाउँ है, त्यो अलिकति लाइट बढाउँ त। आउँछ आउँछ।
कहिले आउँछ?
जान्छ।
अहिले नाङ्गो कहिले आउँछ?
लु फुटलेन्डेको आमाको जम्मै आफ्नो परिवारहरू के भन्न चाहनुहुन्छ? लु उहाँ के भन्छु भन्दै हुनुहुन्थ्यो?
फुलन्देको फुवाज्यूले
खै म भन्छु त।
भन्नु ल भन्नु।
अब फुलन्देको आमालाई आज भेट्यो होइन, उहाँ त अलिक त पहिला त अलिक राम्रो देखिन्थ्यो, आज त
ह्यान्डसम देखेँ।
के अलिक त कपाल काटेको त ओस्टी जस्तो देखियो है।
ह्यान्डसम लगाएर आउनु भयो क्या।
त उहाँको व्यवहार राम्रो देखियो, हामी सबै एकदम खुसी भयो, हामी एउटा परिवार जस्तो हो।
खुसी लाग्यो होइन। उहाँसँग आज मजाले कुराकानी गऱ्यौँ, रमाइलो गऱ्यौँ, सबै राम्रो लाग्यो। उहाँको बारेमा सबै राम्रो लाग्यो। उहाँको शुभकामना छ हाम्रो, उहाँले भविष्यमा राम्रो काम गरोस्, योभन्दा अझै बढी राम्रो काम गर्दै जाओस्। अन्त यहाँनिर हाम्रो उहाँको एउटा फ्यान छ, फ्यान मतलब यस्तो फ्यान होइन, यहाँ फ्यान छ।
कमेडी त
उहाँ चाहिँ झन्डै बुढाबुढी झन्डै छुट्याउनु सब भइसक्यो।
म खानदानी जिउदालको दाइ।
ल बोल्नु, तपाईँ पनि केही बोल्नु, ल तपाईँ पनि केही बोल्नु।
नमस्ते।
कता गयो?
के पो भन्नुपर्छ?
मैले जस्तो ढोलेश्वरले भन्न सक्नुहुन्छ भन्।
फुलन्डेकी आमासँग लभ परेर चाहिँ झन्डैले मेरो बुढीसँग पनि झन्डै छुट्टानाम भएको, तर आज केटा रहेछ, त्यही भएर म खुसी भएको छु। मेरो बुढी नि खुसी भएको छ।
सर मोबाइल हाल्नु त लाइनै गयो। छ्या, यो रविलाई के अरे कुलमान घिसिङलाई फोन नगरे भयो नि। सबैजना एकचोटि म देखाउँछु
मेरो मामा है गरम भयो।
ल म चाहिँ के भन्छु भने म फुलेन्डेको आमा उमेश राई है, सम्पूर्ण मेरो फ्यानहरू भन्न पनि मेरो परिवारहरू भन्न रुचाउँछु। उहाँहरूले गर्दा नै आज मैले फुलेन्डेको आमा भन्ने नाम उपनाम पाएको छु। उहाँ भाउजू हुनुहुन्छ, साइनो अनुसार म साइनो लाउन सक्दिनँ, तर पनि जति पनि हुनुहुन्छ मेरो अग्रजहरू हुनुहुन्छ, यता दिदी मम्मीहरू भनौँ या आन्टी भनौँ, जेसुकै। यहाँ त मुस्कान सुनुवारको मम्मी हाम्रो नाना हुनुहुन्छ, आफ्नै मम्मी होइन हुनुहुन्छ। अनि यहाँ हाम्रो इङ्ग्लिस कपाल नेपाली मान्छे हुनुहुन्छ दिदी होइन, उहाँ पनि एकदम हँसिलो दिदी।
दिदी हो म मुस्कानको।
उहाँ चाहिँ अब होइन अब ग्रह लागे पनि हँसिलो चन्द्रमा जस्तो अनुहार हाम्रो दिदी हुनुहुन्छ। उहाँ चाहिँ होइन खानदानी छोरो, आमा बाबु पनि मोटामोटी भएको खानदानी छोरो हाम्रो भाइ हुनुहुन्छ।
फर्सी जस्तै।
उहाँ चाहिँ एकदम हँसिलो होइन, काले काले दिलवाले भाइ हुनुहुन्छ। उहाँ त अङ्कल त झन् जोस जागरिलो, आन्टीलाई पनि छोडेर फुलन्डेको आमासँग प्यार गर्छु भन्ने अङ्कल हुनुहुन्छ। अनि उहाँ चाहिँ खानदानी बाबु, उहाँ खानदानी छोरो खानदानी बाबु हुनुहुन्छ,
खानदानी बाउको खानदानी
खानदानी आमा। यस्तो सन्तान कहिले पनि हेर्नु भन्नु भएको छैन होला, तर
देख्नु भएको थिएन होला, आज देख्नुभयो।
आज फुलेन्डेको आमाको उबाट लाइभबाट हेर्नुभयो र उहाँहरू मेरो फ्यामिली हुनुहुन्छ भने तपाईँहरू पनि मेरो सम्पूर्ण मेरो अहिले जति पनि होइन लाइभ हेरेर बस्दै हुनुहुन्छ, तपाईँहरू पनि मेरो एकदम फ्यान हुनुहुन्छ।
अन्त
मेरो फ्यान भन्दा पनि मेरो परिवार भन्न रुचाउँछु। तपाईँहरूको मायाले गर्दाखेरि नै आज फुटलेन्डे जन्माएको, बाउ र आमाले जन्माएको त बिल्कुलै होइन है, यो कुरा चाहिँ गलत, यसो करस गलत।
फेरि बाबुआमाले फेरि
हाम्रो हँसिलो साथी हुनुहुन्छ लिम्बुनी,
लिम्बुनी
नन्द पनि पर्छ अरे।
नन्द फुलन्डेको नन्द हो म।
उहाँ चाहिँ सोल्टिन चाहिँ बिना पार्लर गए पनि राम्री, प्रकृतिले राम्रो। अन्त हाम्रो भाइ अलिकति अनुहार देखाउनु, हाम्रो मुस्कान सुनार नानाको एकदम कान्छो भाइ हेर्छौँ, मभन्दा पनि 8-9 फुट अग्लो। ल कोही छुट्नु भएको छ? ए ल, मुस्कान सुनुवार नानाको बुवा हुनुहुन्छ, मेरो बुवा होइन, एकदम हँसिलो
रुङ्के छैन।
युवा बुवा।
युवा।
ल उहाँ चाहिँ हाम्रो इटरी एफएमको होइन सञ्चालक प्लस नायक गायक के भनेर सम्बोधन गर्नु। खानामा 84 व्यञ्जन र उहाँ मान्छेमा 85 व्यञ्जनको मान्छे हुनुहुन्छ। ल मलाई एकचोटि र यति भन्दै है म फुलेन्डेको आमा उमेश राई, तपाईँहरूले नै माया गर्नुभएको आज एकदमै म धरानको फुस्रे भन्ने क्याम्प फुस्रे भन्ने बजारमा छु होइन। एकदम तपाईँहरूको मायाले गर्दा आज तपाईँहरूको मायामा उहाँहरूले सुनमा सुगन्ध थपेर मलाई सधैँ माया गर्नुहुन्थ्यो होइन। उहाँहरूले आज भेट्ने धेरैजनासँग मौका जुर्यो, तर हेर्नु न कुलमान घिसिङ दाजुले आज एकैचोटि फुलेन्डेको आमा लाइभ आयो, राम्री न राम्री रहेछ नजर लाग्छ भनेर लाइन पठाउनु भयो कि क्या हो। तर पनि उत्तिकै तपाईँहरूको कमेन्ट मैले पढ्न सकिनँ, त्यसको लागि एकदम I'm sorry, उठबस गर्दैछु। I'm really very sorry.
I'm really very sorry है फुटेन्डेको आमाबाट। अनि त्यसो भन्दै म तपाईँहरूको सुस्वास्थ्यको कामना गर्दै फेरि next time see you again, English पनि बोल्छु फुटेन्डेको आमा, त्यो फेरि चिन्ता नलिनु नि। त्यति भन्दै आजको लागि चाहिँ च्यात्यौँ है, च्यात्यौँ परे छुट्यौँ। अनि स्पेसल चाहिँ आज सम्पूर्ण भेट हुने सम्पूर्ण मेरो अग्रज मम्मी बुवा दाजुभाइ दादा दिदी बहिनीहरू सम्पूर्णलाई चाहिँ अब भुइँसोरी गरेर ढोक्नु त सक्दिनँ, लाइफमा भ्याउँदैन होला, तर पनि उत्तिकै मनदेखि सम्मान गर्दै उहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद पनि भन्छु यही लाइफबाट। अनि तपाईँहरूलाई पनि धेरै धेरै मुरी मुरी धन्यवाद नि।
कति चाहिन्छ, भकारी चाहिन्छ कि मुरी कि माना पार्टी त कति धन्यवाद चाहिन्छ त्यति लिनु है। फुलेन्डेको आमाको चाहिँ त्यति धेरै धन्यवाद। अब अनुहार किन नदेखाएको भन्नुभएकोले न त लिपस्टिक न त गाजल किन देखाउनु, गरगहना पनि छैन, त्यही भएर अनुहार नदेखाएको। स्वर सुन्दा पनि त कतिपयको त फुलेन्डेको कान्छो बाबुहरूको त जाँगर चल्छ होला भनेर स्वर मात्रै सुनाइदिएको। अब अनुहार दाँत मात्र किन देखाएको भन्दा नि 80 रुपियाँको ब्रसले, 35 रुपियाँको मञ्जनले, पेप्सोडेन्टले माझ्याउ, त्यही भएर दाँत मात्रै देखाएर बोल्दैछु। भिडियो देखाउनु भनेको सम्पूर्ण आज हामी यता एक बजार थियौँ नि हौ, आमै कम्ती कमिलाको गोलो भन्दा पनि धेरै एकबद्ध परिवार भएर बसेको थियौँ। लाइन फ्याट्टै गयो गयो। आज पानी पनि पर्दैछ, पूर्वतिर बिजुली पनि झिलिक झिलिक चम्किँदैछ। फोटो पो खिच्यो कि भनेर अगाडि बाहिर निस्किन्छौँ, छैन, बिजुली चम्केको रहेछ। तर पनि सबैलाई धेरै धेरै सम्झेको छु। तपाईँहरूको एकदमै कमेन्टहरू अब रिप्लाई दिनु नपाए पनि बुढी मान्छेको सलाम, फुलेन्डेको आमाको सलाम। उमेश राईलाई भन्दा पनि तपाईँहरूले धेरै त फुलेन्डेको आमालाई माया गरेरै सबैजना लाइभमा आउनुभएको छ। निलु धेरै धेरै आशीर्वाद छ केटा केटीहरू, गुन्द्रुक खाए पनि मासुको स्वाद आओस्, चारपाती भात खाए पनि छेरपाते नलागोस्, आशीर्वाद छ, जोस जागर छ। अब भुइँमा सुते पनि यस्तो राजकुमार राजकुमारीको सपना देख्नु, के भन्नु अरू, योभन्दा आमाको आशीर्वाद के चाहियो केटा केटी हो। तपाईँहरूले यो भनेको रमाइलो मात्रै, तपाईँहरूले उत्तिकै मेरो सम्मान छ। तपाईँहरूको कमेन्ट पढ्दिनँ भने कहिले पनि पिर चिन्ता नलिनु। तपाईँहरूको मोबाइलको मसिन नसिद्धिन्जेलसम्म फुलेन्डेको आमालाई कमेन्ट गरिरहनु होला। यस्तो आ गरेको स्टिकर, आ गरेको स्टिकर लाइकहरू पठाउँदै फुलेन्डेको आमालाई हौसला दिनु होला। अहिले म फुलेन्डेको आमा कलाकार नबनेर तपाईँहरूले एउटा चुनौती दिनुभएको एउटा मान्छे हो। तपाईँहरूको आगामी दिनहरूमा पनि तपाईँहरूको साथ सपोर्टहरू चाहिँ चाहिन्छ है। काहीँलाई खाइदियो, साइलाई साइदियो, लाइभमा बस्नु सम्पूर्णलाई यो मेरो भिडियोलाई सेयर गरिदिनु होला भन्दै म च्यातिन्छु है, सुत्नु पर्ने। मच्छरले टोकेर हैरान छ पूर्वमा। म काठमाडौँ छिटै आउँदैछु, भेट्ने जतिले छिटो भेटौँ है। नमरे बाजे कालोले साँच्चै भुइँचालो आएन र किस्यान भने चाहिँ धेरै बाजेर भेटिन्छ नि। डल्लो परेको मोमो, घाटो परेको चाउमिन खानुपर्छ। यत्रो सानो गिलासमा चिया कफीहरू खानुपर्छ। लु एकचोटि एक राउन्ड सबैले खान्छौ, हाम्रो क्यामेराम्यान खान्छ, ह्यान्डसम न ह्यान्डसम हिरो हुन्छ पछि। फुलेन्डेको आमाहरू सबैले लु बाई बाई भनौँ न। मेरो साथीहरूले लभ you भन्नु न। कम्ती धेरै हुनुहुन्छ साथीहरू। अहिले त 613 जनाले हेर्दै हुनुहुन्छ।
बाजे बाजे धरी।
हेर्नु त, कोही देशमा होला, कोही विदेशमा, कोही हङकङ युके कम्ती हुनुहुन्छ। लु यता पनि सबैले बाई बाई भनिदिँदै भाउजू खान्छन् भाउजू। लु लु यता मम्मी, इङ्ग्लिस दिदी, बुवा, लु उता खाइला। त्यति मात्र होइन, फुलेन्डेको आमाबाट मोबाइलबाट फ्यानले पनि बाई बाई भन्दैछ है। टेबल फ्यानले पनि बाई बाई र फुलेन्डेको आमाले पनि बाई बाई भन्दै।
एकदम हजुरहरूको यो माया सब ल स्विच अफ नै भइगयो।